8 वर्षमा बिहा गरेर दिए।
ए भनेपछि त बच्चामा बिहा गरेर दिएछन्, के सघाउन पाउनु भने?
8 वर्षमा। 8 वर्षमा बिहा गरिदिए। अनि मैले केही सघाउने गर्ने भएन घर।
कहाँ हो नि आमा बिहा भएको अनि 8 वर्ष?
8 वर्षमा बिहा गरिदिएको पूर्व पश्चिम कता हो मैले केही पनि सम्झन्न।
त्यो 8 वर्षकी बच्चाले दैलो लिप्न जान्नुभएको थियो?
सिकाउने सासूले सिकाउनुहुन्थ्यो, यसरी हो भाइ भनेर भित्ता भित्ता आफूले लिपेर भुइँ भुइँ मलाई लगाइदिनुहुन्थ्यो। घाँस काट्ने, दाउरा खन्ने, कोदाली खन्ने, अलिअलि गर्नु पर्यो। धेरै जानु भएपछि धेरै दुःख गर्नु परेन। गाउँमा बस्दा रमाइलो नि, यहाँ त जाउँदै मैले यिनी चिनी छैन। 5 वर्ष म उता टाढा उता गएको छैन, कसै कहाँ म पसेको छैन। म यो टाढा उता गएको छैन कसै कहाँ, म बाहिर गएर केही खाएको छैन। हाम्रै बेलाको लाउँछ, हिजो आजको त मलाई कतिखेर चाडा आएको कतिखेर आएको थाहा भएन। अब जम्मै बिर्सिसकियो, होस बन्द भइसके। अब त के नि सम्झनु, यहीँ भर्खरै खाएको भर्खरै बिर्सिन्छ। के छ कहाँ यिनी छन् भनेको भन्दा भन्दै सोध्दा कता जान्छ कता स्वर। अझ यहाँ छु भनेको उहाँ, उहाँ छु भनेको उहाँ, कहाँ लान्छ कहाँ आउँछ, आउँछ डुल्न लागेको। केही समात्दैन हातले, कपाल कोर्न नि सक्दिनँ, हात भाँडो झन् कपाल पनि समातेर कोर्दिनँ। त्यो मलाई पानीमा पकाएर त खुवाएनन्, दुध घिउ पकाउँदाखेरि खुवाए।
ए
बर्माबाट ल्याएको चम्चा थिए कान्छा बाले, तिनै चम्चाले या छोरीलाई यस्तै खुवाउने हो भनेर अरू आटो पिठो खुवाउने होइन, यस्तै खुवाउने हो भनेर खुवाएको।
यो 94 वर्षसम्म औषधि खान नपर्ने, लौरो टेक्न नपर्ने आमालाई भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
मैले लौरो पनि टेक्दिनँ, औषधि नै खाइनँ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 367औं श्रृङ्खलामा आज हामीले 1987 सालमा बागलुङको धुल्लु बास्कोट गाविसमा जन्मेर 8 वर्षमा विवाह गरी बागलुङको राङखानी देवलतारा बिरौटा पुग्नुभएकी 94 वर्षीय ध्रुवा उपाध्याय आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। उपाध्याय आमाको जीवन भोगाई पनि सामान्य प्रकारको नै रहेछ। दुई सन्तानकी आमाको जब 8 वर्षमा विवाह गरी घरमा केही समय बसेर फेरि माइतमै आमा बाबाको काखमा खेल्दै हुर्केपछि फेरि श्रीमानसँग केही वर्ष भारतको मद्रासमा बसेर फेरि गाउँ फर्कनु भएको र हाल रूपन्देहीको तिलित्तोमा 2 जानकी नगरमा विगत 5 वर्षदेखि कान्छो छोरा हेमराज आचार्यको साथमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। यो उमेरमा पनि औषधिको सहारा र लौरोको सहारा लिनु नपरेकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर। नमस्ते। ठिकै छु।
कति वर्षकी हुनुभयो तपाईँ?
94।
94 वर्ष। 94 वर्षको उमेरमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य ठिकै, अलि छ्याङ्ग छैन।
औषधि खानुपर्छ?
औषधि पनि ज्यादै खाएको छैन।
हजुर।
अनि काँसो लाग्छ,
ए खोकी लाग्छ?
खोकी लाग्छ, स्या स्या हुन्छ अलि बेरमा
यो तलमाथि गर्दा स्यास्या हुन्छ। ए भनेपछि औषधि चाहिँ खासै खानु परेको छैन।
परेको छैन।
त्यो त राम्रो रहेछ नि आमा। त्यो 94 वर्षको उमेरमा पनि सबभन्दा ठुलो त रोग नलाउनु, औषधि खान नपर्नु भन्छन् के अरे है।
भन्छ।
मलाई तपाईँ जस्तै आमाहरूले नै आशीर्वाद दिँदा के भन्नुहुन्छ भने कहिले औषधि खान नपरोस् बाबु, रोगी हुनु नपरोस् भनेर आशीर्वाद दिनुहुन्छ क्या। भनेपछि तपाईँ यत्रो उमेरमा पनि औषधि खान नपाएको नपरेको राम्रो रहेछ आमा।
राम्रो छ।
अहिले यो उमेरमा घरमा के गरेर बस्नुहुन्छ नि?
किन नके बस्ने त केही काम पनि गर्दिनँ।
केही समात्दैन हातले, कपाल कोर्न नि सक्दिनँ। हात भाँडे झन् कपाल पनि समातेर कोर्दिनँ।
यसो कहिले कहिले यहाँ बाहिर यताउता डुल्ने हिँड्ने गर्नुहुन्छ गर्नुहुन्न लौरो टेकेर?
लौरो त म जिन्दगीले टेकिनँ।
ए अहिलेसम्म लौरो टेक्न परेको छैन।
म लौरो टेकेको छैन।
ल अर्को गजबको कुरो रहेछ आमा, औषधि खान नपरेको नै राम्रो कुरो, लौरो टेक्न नपरेको नै राम्रो कुरो।
लौरो टेक्न मलाई परेको छैन।
ए कहिले कहिले आमा यो उमेरमा आफ्नै उमेरका बुढाबुढीहरूसँग भेटेर गफ गर्न मन लाग्छ कि लाग्दैन नि?
कानले अलि मेसो पाउन्न,
हो, अहिले मैले बोलेको त मेसो पाउनु भयो।
बोलेको मेसो पाएछु, भनेको के भनेको को हो मलाई त्यो थाहा हुन्न।
ए
कसले बोलाएको छ
यो आँखाकै आमा अहिले उ त पारीका घरका मान्छेहरू त्यहाँ हिँड्यो भने आँखाले
त्यहाँसम्म देख्छु।
ए
कोही एउटा देख्छु, कोही दुईवटा देख्छु।
ए त्यस्तो हुन्छ।
ठ्याङ्ग हुँदा एउटा देख्छु, सम्म बारिँदा दुईवटा देख्छु।
अनि यो उमेरमा अहिले क्या आमा खानाको लागि सबभन्दा मुख मिठो हुने के खाँदाखेरि हुन्छ नि?
सबभन्दा मुख मिठो त केही खाँदा यस्तो खाना भन्ने हुँदै हुन्न, त्यसै टक्रिए खाने हो।
त्यो पनि हुन्छ नि, यस्तो चिज खान पाए मेरो मन शान्ति हुन्थ्यो, मेरो मुख मिठो हुन्थ्यो भन्ने के हुँदो रहेछ भनेर सोध्न खोजेको आमा, मलाई थाहा नभएर।
गर
त्यो उमेरमा तपाईँ त बुढी आमा हुनुभयो नि,
सबै एकै छ, केही हुन्न।
अहिले के खानुहुन्छ? जाउलो खानुहुन्छ कि भातै खानुहुन्छ कि?
भातै खान्छु,
भातै खानुहुन्छ। कति खानुहुन्छ नि आमा अहिले?
थोर थोरै खान्छु।
थोरै खानुहुन्छ। ए भातसँग के खान मन लाग्छ तपाईँलाई? दुध खान मन लाग्छ कि?
दुध त खाँदै खान्न, लाउँदै लाउन्न।
ए
दुध हँसको आउँछ मलाई, दुध खान्न, दही खान्छु, दुध खान्न।
ए ए भनेपछि अहिले घरमा त्यत्तिकै बस्नुहुन्छ?
त्यत्तिकै केही पनि छैन, बस्छ पुर्को बस्ने, सुत्ने उठ्ने त्यति हो केही।
तपाईँ जन्मनु भएको कहाँ हो नि?
म जन्मेको फलाटे।
फलाटे भन्ने ठाउँमा। कहाँ हो आमा त फलाटे भनेको?
यो फलाटे भनेको कुन म त्यही नै जान्दिनँ।
ल अहिले म छोरासँग सोध्छु है कहाँ रहेछ भनेर। तपाईँ जन्मेको त तपाईँ अलिअलि बुझ्ने हुँदाखेरि क्या आमा, तपाईँ जन्मेको घर तपाईँको गाउँतिर कस्ता हुन्थे त्यतिखेर?
सानसाना घरले छाएका भुचा भुची इत्रुको हुन्थे, कोही सानो हुन्थे, कोही ठुलो हुन्थे, दुई तिन तले हुन्थे, कोही गोठालो पनि हुन्थे।
अनि तपाईँ त जन्मेको घरमा तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हुनुहुन्थ्यो?
तिनवटा भाइहरू हुन्, दुईवटा छन्, एउटी म यति
दिदीबहिनी तपाईँ मात्रै हो, तपाईँको अरू दिदीबहिनी थिएनन्?
छैन।
भनेपछि त्यतिखेर तपाईँको आमाले तिनवटा छोरा हुर्काउनु पर्छ, एउटा छोरी हुर्काउनु पर्छ
एउटा त बितेकै हो, जन्मदै बितेको हो।
पहिले। ए भनेपछि दुईवटा छोरा र एउटा छोरी मात्रै हुर्काउनु भयो तपाईँको आमाले।
हुर्काउनु भयो।
तपाईँको आमाले तपाईँहरू दुईजनालाई के तिनजनालाई हुर्काउन गरेको दुःख, आमाले बाले गरेको दुःख के के देख्नुभयो तपाईँले?
आमाले त गर्नु भएन,
दुःख गर्नु भएन?
आमा त यसै हिँड्नु आछम जानुभयो, कोक्राझार कता कता हो।
तपाईँहरूलाई बाले हुर्काउनु भएको?
होइन, आमाले हुर्काएरै जानुभयो।
ए
बा त सानैमा बित्नुभयो।
तपाईँ सानो बच्चा हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो तपाईँले?
घारी
घारी लाउनुहुन्थ्यो। अनि तपाईँका ती भाइहरूले के लाउँथ्यो नि?
भाइहरू भोटा लाउँथे, लम्बाउली भोटा,
भोटा लाउँथ्यो। तपाईँहरू सानो सानो हुँदा तपाईँको आमाले बुवाले तपाईँहरूलाई क्या खानेकुरा के दिनुहुन्थ्यो?
दुध भात कोराएर
कोराएर भनेको भुटेर भन्नुभएको आमा?
होइन है
अहिले तपाईँ आफै 94 वर्षको हुनुभयो। अहिले यो उमेरमा आफ्नो आमाको बाको याद आउँछ कि आउन्न नि तपाईँलाई?
आउँछ।
आउँछ है। के याद आउँछ आमा सबभन्दा बढी?
बा कति वर्ष, 60 वर्षमा जानुभयो। आमा 95 वर्षमा जानुभयो।
ए
आमा 95 वर्षमा जानुभयो, बा 60 वर्षमा जानुभयो। त्यही सम्झन्छु अलिअलि, अरू भुलिसकेँ।
कहिले बा आमाले केही कुरा सम्झाएको, केही मिठो कुरा खाने दिएको, त्यस्ता कुराहरू सम्झाउनुहुन्छ सम्झाउनुहुन्न नि?
त्यो मलाई पानीमा पकाएर त खुवाएनन्, दुध घिउ पकाउँदाखेरि खुवाए,
ए
चम्चाले काटेर आरिया राखेर दुध घिउ चम्चाले काटेर आरिया राखेर खुवाए मलाई। तहाँको आरिया राखेर वहीँ पकाएर,
दुध घिउ। ए
त्यसमा पकाएर अनि चम्चाले काटेर दिउँसो बिहान यस्तै चम्चाले बर्माबाट ल्याएको चम्चा थिए कान्छा बाले, तिनै चम्चाले या छोरीलाई यस्तै खुवाउने हो भनेर अरू आटो पिठो खुवाउने होइन, यस्तै खुवाउने हो भनेर खुवाएको।
तपाईँ सानसानो हुँदा त्यो गाउँका साथीहरूसँग खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
एउटी घरती छोरी थिए, एउटी बाहुनकी छोरी थिए, ढुङ्गाले चापेर मऱ्यो। अरू
खेल्ने कुरा के खेल्नुहुन्थ्यो?
खेल्न त त्यसै गोटा खेल्ने,
गोटा खेल्नुहुन्थ्यो। ए
यसै गोटा खेल्ने, अरू के।
अलि बुझ्ने भएपछि, तपाईँ अलि ठुली भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँले?
सबै
सघाउनु भएन? भन्नाले काम लाउनु हुँदैन थियो बुवा आमाले?
8 वर्ष, 8 वर्षमा बिहा गरेर दिए।
ए अँ भनेपछि त बच्चामा बिहा गरेर दिएछन्, के सघाउन पाउनु भने?
8 वर्षमा, 8 वर्षमा बिहा गरिदिए। अनि मलाई केही सघाउने गर्ने भएन घर।
कहाँ हो नि आमा बिहा भएको अनि 8 वर्ष?
8 वर्षमा बिहा गरिदिएको, पूर्व पश्चिम कता हो मैले केही पनि सम्झन्न।
ए त्यो पनि म अहिले छोरासँग सोध्छु है, तपाईँको बिहा भएको कहाँ रहेछ भनेर। त्यो 8 वर्षमा बिहा हुँदा तपाईँ दुलै बन्दा कपडा के लगाइदिएको थिए आमा दुलैको दिन?
बर्माबाट ल्याएका लुगालाई
बर्मट ल्याएको कपडा लगाएको थिए। ए त्यो अगाडि अगाडि घारी लाउनु भएको थियो है, अनि दुलै हुँदाखेरि चाहिँ बर्मट लगाएका कपडा लाउनु भयो। ए
बर्माबाट सारी ल्याएका थिए। मसिनैके 20-22 वर्षका कतिकालाई दिएका हुन्।
ए त्यो 8 वर्ष के हुँदा तपाईँलाई बिहा भन्ने थाहा थियो कि थिएन?
अनि बर्मा थिएन मलाई,
थिएन है। अनि आमाको काख छोडेर अरू को को नचिन्ने मान्छेहरूसँग जाँदा त्यतिखेर तपाईँको मन कस्तो भएको थियो नि त्यो 8 वर्षकी बच्चाको?
थाहै भएन। रुँदै रुँदै डोला दिएको, रुँदै रुँदै ल्याए, मलाई केही थाहा भएन।
ए तपाईँको पालामा नि त्यो रातिमा बिहा गर्ने चलन हुन्थ्यो है आमा है?
7 वर्ष 8 वर्ष।
अहिलेका त यस्ता छिप्पिएसी बिहाहरू छन्, तपाईँको पाला त्यस्ता बच्चा बच्चा बिहा गर्ने, त्यो ठिक कि अहिलेको ठिक आमा तपाईँलाई के लाग्छ? अहिलेकाको बिहा गर्ने चलन ठिक कि तपाईँहरूको पालाको चलन ठिक?
म ठिक मान्दिनँ।
अहिलेको ठिक मान्नुहुन्न? भनेपछि बच्चामा बिहा गरेको राम्रो, छिप्पिएसी बिहा गरेको नराम्रो। अनि तपाईँ परेको घर कस्तो रहेछ नि आमा?
परेको घर त राम्रै थियो।
अहिले भन्नुभयो नि मलाई कहिले दुःख गर्नु परेन त्यो 8 वर्षसम्म है। अनि आमाले बा
8 वर्षसम्म मलाई दुःख गर्नै परेन, बोकेरै हुर्काइन् बुढी आमाले आमाले।
अनि त्यसपछि तपाईँ त श्रीमानको घरमा गएपछि त बुहारी भएपछि त काम गर्नु पर्यो होला, बिहान छिटो उठ्नु पर्यो होला है, के के गर्नुहुन्थ्यो अनि?
पऱ्यो त्यही दैलो साप्ने
त्यो 8 वर्षकी बच्चाले दैलो लिप्न जान्नुभएको थियो?
सिकाउने, सासूले सिकाउनुहुन्थ्यो। यसरी हो भाइ भनेर भित्ता भित्ता आफूले लिपेर भुइँ भुइँ मलाई लगाइदिनुहुन्थ्यो।
ए भित्ता चाहिँ सासूले लिप्नुहुन्थ्यो अनि भुइँ चाहिँ तपाईँलाई लिप्दिनुहुन्थ्यो। बिहान कति बजे उठ्नुहुन्थ्यो नि त्यो घर गएर?
बिहान त कत्रो कत्रो आफै उठाउनुहुन्थ्यो,
ए सासूले उठाउनुहुन्थ्यो। तपाईँ बच्चा, तपाईँलाई त थाहा नै छैन।
थाहै छैन। सासूले उठाउने, भित्ता लिपिदिने, भुइँ म आफै लिप्ने।
अनि अरू के के काम गर्नुहुन्थ्यो त्यो बच्चाले?
के न के खेल्ने खाने
बाख्रा हेर्न जाने यस्तो यस्तो गर्नुभयो गर्नु भएन?
गएँ।
जानु भएन?
म धेरै बस्दै बसिनँ घर।
माइतै बस्नुभयो? ए
21 वर्षसम्म माइत बसेँ। अनि 21 वर्ष
ए बिहा गरेर 8 वर्ष आएपछि फेरि माइत गएर बस्नुभयो, अनि 21 वर्षसम्म माइत बस्नुभयो। अनि श्रीमान?
श्रीमान बर्मा।
ए श्रीमान बर्मा हुनुहुन्थ्यो, त्यही भएर तपाईँ चाहिँ माइत बस्नुभयो। अनि श्रीमान पछि तपाईँ 21 वर्ष भएपछि आएपछि अनि लिएर आउनुभयो। ए अनि सासूसँग कहिले कहिले भेट्न जाने त्यस्तो गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो त्यो 21 वर्षसम्म?
केही भन्दैन मलाई। सासू ससुराले केही पनि भनेनन्।
आमाको माया र सासूको मायामा फरक हुन्छ हुँदैन नि?
फरक त हुन्छ। आमाको जस्तो माया सासूको त अलि लाउन्न।
त्यही नि भनेपछि ज्यादै नराम्रो भन्न मन।
अनि अर्को कुरा क्या आमा, मैले पहिला पहिला यो हाम्रो अरू जातको भन्दा पनि बढी मात्रामा बाहुनहरूको क्या, अरू जातको नि अलिअलि त देखेँ मैले, सुनेँ मैले है, तर बाहुनहरूको अलि बढी सासूहरू रुखा हुने, बुहारीहरूलाई अलि बढी तपाईँको बेलामा तपाईँको ठाउँतिर त्यस्तो देख्नुभयो देख्नु भएन नि तपाईँले?
हाम्रै सासूले त हेप्नु भएन मलाई।
होइन, तपाईँकोले नहेपे नि अरूले त्यस्तरी हेपेको तपाईँको आँखाले देख्यो कि देखेन नि?
देखिनँ।
देख्नु भएन। त्यो 8 वर्षकी बच्चाको बिहा भएर 21 वर्षपछि श्रीमानसँग भेट हुँदा तपाईँको मन कस्तो भएको थियो नि?
आउनु त आउन जाने गर्थ्यो।
ए, आउनु जाने त बिच बिचमा गर्नुहुन्थ्यो। ए, त्यतिखेर तपाईँहरू त्यो 21 वर्षपछि चाहिँ श्रीमानसँग सिधै बोल्न सक्ने, कुरा गर्न सक्ने हुनुभएको थियो हुनुभएको थिएन? पहिला पहिला त अलि श्रीमान श्रीमती त्यसरी बोल्ने नबोल्ने, डराउने, श्रीमान देखेपछि सातो जान्छ भन्नुहुन्थ्यो कि मलाई आमाहरूले। डराउँथेँ म बाबु, श्रीमान भित्र पस्नुभयो भने म बाहिर निस्कन्थेँ, अनि बाहिर निस्कनु भयो भने भित्र पस्थेँ भन्नुहुन्थ्यो कि मलाई आमाहरूले। तपाईँले पनि त्यस्तै गर्नुभयो? के डर लाग्थ्यो आमा श्रीमानको?
बोलाउँदा के डर लाउँथ्यो न त केही डर लागेन।
ए, अनि पछि 21 वर्षपछि श्रीमानको घर गएर कतिको दुःख गर्नु पऱ्यो तपाईँलाई?
गरिनँ मैले, दुःखै गरिनँ।
दुःखै गर्नु भएन? दुःख भन्नाले घरको काम त गर्नु पऱ्यो होला नि यस्तो कुराहरू त।
घरको त परोस्,
के के गर्नुहुन्थ्यो?
घाँस काट्ने, दाउरा खन्ने, डिँगा हेर्ने,
कति थियो नि त्यहाँ?
गाई भैँसी।
धेरै थिए गाई भैँसी? घाँस काट्न कतिको टाढा जानु पर्थ्यो?
नजिकै नजिकै थियो।
अनि दाउराको?
दाउरा नि नजिकै थियो, टाढा जान्न।
अनि पहिला पहिला पानीको नि अलि दुःख हुँदो रहेछ।
पानीको दुःख थियो।
पानीको धेरै आमाहरूकोबाट अब घर अहिले पो घर घरै धारा छन्, पहिला पहिला त कहाँ पँधेरा जानुपर्ने, कहाँ खोलामा जानुपर्ने, हामी यस्तै टाढा जान्थ्यौँ।
पानी दुःख। कुला जानुपर्ने, खोला जानुपर्ने, पानीको दुःख हुन्थ्यो, अरू थिएन। घाँस दाउराको भन्दा पानीको दुःख।
तपाईँ सानो हुँदाखेरि त्यतातिर बत्ती बाल्ने केले बाल्थ्यो आमा बत्ती?
मट्टीतेलले।
ए, मट्टीतेल आइसकेको थियो त्यतिखेर। ए, नत्र पहिला पहिला त यस्तो गाउँठाउँमा त त्यो कहाँ आमा सिठा बाल्ने के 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 सुन्थेँ क्या मैले।
हाम्रो त बालेन, मट्टीतेलले बाले।
ए, तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो नि?
दुईवटा,
जन्माएकै दुईवटा?
यति एउटा यही हो, ठुलो छोरो बितो।
ए, छोरी जन्माउनु भएन, दुईवटा छोरा मात्रै जन्माउनु भएको। यो चाहिँ उहीँ जन्माउनु भएको कि यता आइसकेपछि जन्माउनु भएको?
उहीँ हो,
उहीँ हो। ए, तपाईँको
मन्द्रा जन्मेको ठुलो, उहीँ मन्द्रा चाहिँ गएर बितो।
तपाईँको श्रीमानको घर को को हुनुहुन्थ्यो आमाहरू? सासू ससुरा श्रीमान अनि अरू को को हुनुहुन्थ्यो?
सासू ससुरा देवरहरू थिए तिनवटा, नन्नहरू थिए दुईटी, अरू कोही थिएन।
तपाईँले बच्चा पाउँदा उनीहरू सँगै थिए कि छुट्टिसक्नुभएको थियो तपाईँहरू?
यो ठुलो सानो जन्मदा सँगै थियौँ, ठुलो त उहीँ मन्द्रासै जन्मेको हो।
ए, तपाईँ पनि जानुभयो मद्रास? ए, कति वर्ष जानुभएको नि?
21 वर्ष
ए, 21 वर्ष श्रीमानको घर नआइकन अनि त्यहीँबाट मद्रास जानुभएको?
घर आएर गएँ।
ए, कति बस्नुभयो नि अनि मद्रासमा?
5 वर्ष।
5 वर्ष। अब तपाईँ गाउँठाउँकी मान्छे मद्रास जाँदा श्रीमानसँग जाँदा त्यति धेरै हेलमेल नभएको श्रीमानसँग जाँदा मन कस्तो भएको थियो नि?
15 पालिका थिए हाम्रो बुढियाका माइती, तिनीहरूले काका मात्रै लगेको।
ए, डर लाग्दा? अनि आमा बाउलाई छोडेर अर्काको ठाउँमा जाँदा त दुःख त लाग्थ्यो होला नि?
बा त हुँदै हुनुहुन्न त,
ए, त्यतिखेर बा बितिसक्नु भएको थियो। ए,
बा त म 18 वर्षको हुँदा बित्नुभयो।
मद्रासमा गएर के के गर्नुभयो?
केही पनि गरेन, थुपुकै बसेँ,
थुप्रै बस्नुभयो? बस्ने खाने मात्रै भयो?
बस्ने खाने मात्रै हो, केही हेर्ने
ए, घर पनि खासै दुःख गर्नु परेन, माइतमा पनि दुःख गर्नु परेन, मद्रासमा गएर पनि बसेरै खानुभयो।
परेन। यहाँ आएर नि बसेर खाइयो।
भनेपछि त सुखी हुनुहुन्न त तपाईँ, हो कि होइन? दुःखी हो कि सुखी हो आमा तपाईँ? के लाग्छ तपाईँलाई?
सुखी सुखी भन्नु पऱ्यो नि।
होइन, तपाईँको कुराले त पुरै सुखी जस्तो लाग्यो मलाई, होइन? दुःखै गरिनँ भन्नुभयो तपाईँले। अलिअलि घरको काम त गरिहाल्नुभयो, तर त्यस्तो दुःख पाउने होइन, खान नपाउने, लाउन नपाउने त्यस्ता अवस्था परेनन्। त्यो बेलामा त्यो नपर्नु भनेको पनि भाग्य रहेछ आमा।
परेन।
प्रायः कतिले चाहेर पनि खान नपाउने है। कतिपय आमाहरूले भन्नुहुन्छ हामीले भात चाहिँ दसैँमा मात्रै खान्थ्यौँ बाबु, नत्र भातै देख्न पाउँदैन थियौँ भन्ने आमाहरूसँग कुरा गरेको छु क्या मैले। त्यस्तो देख्दाखेरि चाहिँ त अब तपाईँ सबै चम्चाले काटेका घिउ र ऊ खाएर हुर्केकी मान्छे तपाईँ, त्यो हिसाबमा पनि भाग्यमानी जस्तो लाग्यो। अहिले तपाईँ 94 वर्षकी हुँदाखेरि तपाईँ आफूले आफूलाई भाग्यमानी लाग्छ लाग्दैन?
लाउँछ आफ्नो भाग्य राम्रो, मरेर जाने त अब के गरौँ,
लाउँछ? होइन, ती त अब हामीले फर्काएर ल्याउन सकिन्न, त्यो दोहोरो कुरा भयो।
सकिन्न।
तर अहिले तपाईँको जीवन त भाग्य नै
राम्रो छ, अहिले राम्रो
त्यो दुईवटा छोराहरूलाई हुर्काउन कति गाह्रो परेको थियो तपाईँलाई?
परेन परेन।
परेन? ठुलो छोरो विदेशमा पाउनुभयो, कान्छो छोरो चाहिँ गाउँमा पाउनुभयो। ठुलो छोरो पाउँदा सहिलो भयो कि कान्छो छोरो पाउँदा सहिलो भयो तपाईँलाई हुर्काउन?
कान्छो
गाउँमा सहिलो भयो। किन सहिलो भयो आमा गाउँमा?
कहीँ गर्न परेन, ठुलालाई बिमार भयो, अपरेसन गर्नु पर्यो त्यहाँ।
ए
दुधमा बिमार भएर अपरेसन गर्नु पर्यो, दुध खानु गतरी भएन।
अँ
नभए नि 27 वर्षसम्म रह्यो।
अँ
बिहा गरेर एउटी छोरी जन्मेर
अँ
अनि 27 वर्षमा बित्यो। छोरी नि बिती, बाउ पनि बित्यो।
ए अनि त्यो गाउँ छोडेर यहाँ किन आउनुभएको नि? सुख पाउन आउनुभएको कि रहरले आउनुभएको कि करले आउनुभएको कि के हो?
र र ल्यायो हामीलाई नि
तपाईँले ल्याउनु भएको कि तपाईँको श्रीमानले हो?
ती छोराले,
ए छोराले हो यहाँ ल्याउनु भएको?
श्रीमानले त होइन यहाँ।
ए नत्र पहिला हुँ हुनुहुन्थ्यो, छोराहरू हुर्किसकेर बढेर ऊ भएपछि छोराहरूले यहाँ ल्याउनु भयो।
बाबुले ल्याए, यही बाबुले ल्याए।
बाबुले यहाँ ल्याउँदा तपाईँ एक्लै हुनुहुन्थ्यो कि बा पनि देखेर हुनुहुन्थ्यो? श्रीमान हुनुहुँदैन थियो? ए श्रीमान पहिल्यै बित्नुभएको थियो। गाउँ छोडेर यहाँ आउँदा तपाईँको मन कस्तो भएको थियो नि?
कस्तै नि भएन, आउन मन लाग्यो मलाई, आउन मनै लाएर आएँ।
ए अलि अस्ति भर्खर एउटा स्याङ्जाकी आमा भेटेको थिएँ क्या पोखरामा। उहाँले के भन्नुभएको थियो भने उहाँको नि छोराले पोखरा घर बनाएर लानुभएछ स्याङ्जाट। अनि मलाई त बाबु एक हप्तासम्म रोएर बसेको मेरो घर छोडेर आउँदा, छोरो यहाँ छ नाम भने नि भएन, तर मेरो मन खुसी थिएन बाबु भन्नुभएको थियो क्या। आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुँदो रहेछ, यहाँ कोही छैनन्, उता घरको नि कोही चिन्दिनँ, उता घरको नि कोही चिन्दिनँ, अहिले आएको 13 वर्ष भयो अझै पनि खुसी भएको छैन म भन्नुहुन्थ्यो क्या। त मलाई त्यस्तो चाहिँ भएन।
छैन, म त रहरले जान्छु।
ए यहाँ आएको कति वर्ष भयो आमा तपाईँ?
म यहाँ आएको 5 वर्ष,
बल्ल 5 वर्ष हो, धेरै त भएर हिँड्छ त।
बल्ल 5 वर्ष भयो।
ए
5 वर्ष अझ पुगेको छैन, मुसिरमा बल्ल 5 वर्ष पुग्छ।
ए अनि छोरा आएको कति भयो नि?
बाबु पनि यस्तै धेरै, बाबु त पहिले आएर घरसर बनाउने जग्गा किन्ने अरेको,
अनि त्यो बिचमा तपाईँले गाउँमा त धेरै काम गर्ने, दुःख गर्ने, हात खियाउने त गर्नुभयो होला नि पक्कै आमा। त्यत्तिकै गाउँमा बसेर त गाउँमा अलि खान पाइँदैन है।
गाउँमा त बसेर खानु
यहाँ पो कतिपयको जग्गा थोरै हुन्छ, कतिपयको घर मात्रै हुन्छ, बाहिर जग्गै हुँदैन होइन। यहाँ बजारमा क्या आमा, अब गाउँमा त आफैले खेती किसानी नगरी खान पाइएन, आफैले गाईबस्तु नपाली खान पाइएन, आफैले दाउरा घाँस नगरिकन सुख पाइएन, त्यस्ता काम त गर्नुभयो होला नि।
पाइएन। त्यस्तो त गरियो, घाँस काट्ने, दाउरा खन्ने, कोदाली खन्ने, अलिअलि गर्नु पर्यो। धेरै जान भएपछि धेरै दुःख गर्नु परेन।
त्यो जानबाट त अनि छुट्टिनु भयो होला नि फेरि। कति पछि छुट्टिनु भएको?
कति
जस छोरालाई हुर्काइसकेपछि छुट्टिनु भयो। त्यो सँगै ती जानसँग बस्दा सहिलो भएको थियो कि तपाईँ अब एकसरी मान्छे हुँदा तपाईँलाई सहिलो भएको थियो?
एकसरी हुँदा सजिलो भयो।
हो? ए एकसरी भएपछि आफ्नो इच्छा मात्रै गर्नु पाइयो, आफ्नो अधीनमा हिँड्न पाइयो, अलि उ भयो है। दुःखको हिसाबमा नि सँगै बस्दा दुःख हुन्थ्यो कि एकसरी हुँदा दुःख हुन्थ्यो?
सबै बस्दा दुःख हुन्थ्यो, एकसरी हुँदा भएन।
यसरी कहिले कहिले बा कति वर्षसम्म उहाँ बस्नुभयो मद्रास?
कति वर्ष कति वर्ष बस्नुभयो।
जो धेरै छोराहरू हुर्किन्जेलसम्म उहीँ बाहिरै बस्नुभयो, कोही आउने जाने गर्ने त अब छुट्टै कुरा भयो, बस्नु चाहिँ उहीँ बस्नुभयो। तपाईँलाई अहिले क्या आमा यहाँ पनि 5-6 वर्ष भयो भन्नुभयो आएको, गाउँमा बस्दा रमाइलो कि मद्रास बस्दा रमाइलो कि यहाँ अहिले बुटवलमा बस्दा रमाइलो?
गाउँमा बस्दा रमाइलो नि, यहाँ त ल्याउँदै मैले चिनी छैन, 5 वर्ष म उता टाढा उता गएको छैन, कसै कहाँ म पसेको छैन, म यो टाढा उता गएको छैन कसै कहाँ, म बाहिर गएर केही खाएको छैन।
भन्नाले अरूले पकाएको नखाने हो कि त्यस्तो हुन्छ नि कतिपय आमाहरूले त म आफूले पकाएको, आफूले चिनेको मान्छेले पकाएको मात्रै खान्छु, अन्त गएर होटलमा खान्न भन्नुहुन्छ के अरे? तपाईँको पनि त्यस्तै हो कि के हो?
त्यस्तै हो।
हो? माछा मासु खान सक्नुहुन्छ सक्नुहुन्न? सक्नुहुन्न।
माछा मासु त कहिल्यै खान्न मैले, पहिला नै खाइनँ।
ए पहिला पनि खानु भएन? ए किन नि आमा?
मद्रास गएमा अलिअलि माछा खान्थेँ, मासु त मैले खाइनँ।
ए तपाईँलाई तपाईँको पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्छ कि आजभोलिका मान्छेको बानी व्यवहार राम्रो लाग्छ नि?
आफ्नै पालाको लाउँछ नि, मान्छे त बानी बेहोरा त आफ्नै बेहोराको लाउँछ, हिजोआजको लाउँछ।
आफ्नै पालाका। तपाईँका पालामा मान्छे मेहनती हुन्थे अरे, अहिले अल्छी बहन अरे। तपाईँका पालाका मान्छे सज्जन थिए अरे, अहिलेका चाहिँ सज्जन छैनन् अरे भन्नुहुन्छ मलाई आमाहरूले। अहिले त कसरी अर्कोलाई लुटौँ, कसरी अठ्याउँ, कसरी पेलौँ भन्ने मात्रै सोच्छन् भन्नुहुन्छ मलाई आमाहरूले। तपाईँलाई पनि त्यस्तो लाग्छ?
त्यस्तै लाग्छ। हाम्रो पालाका मान्छे सिधा थिए,
अनि तपाईँलाई तपाईँकै बेलाको चाडबाड रमाइलो लाग्छ कि आजभोलिकाको रमाइलो लाग्छ नि?
हाम्रै बेलाको लाउँछ। हिजो आजको त मलाई कतिखेर चाड आएको कतिखेर आएको थाहा भएन।
तपाईँको पाला त चाड आउनुभन्दा एक महिना अगाडि त रमाइलो हुन्थ्यो, ओहो आउँदैछ दसैँ आउँदैछ, तिहार आउँदैछ, तिज आउँदैछ भन्ने हुन्थ्यो है।
तिहार आयो गयो, दसैँ आयो गयो, कहिलेको दसैँभन्दा आजको भन्नु बाबुले त्यो आयो भन्ने थाहा छैन। कहाँ
गाउँमा हुँदा त बुढी आमाको हातको टिको लाउन धेरै मान्छे आउँथ्यो होला।
अहिले आउँथे, यहीँ पनि आउँथे के अरे आउन त अब थुनथान भएपछि त आउने भएन अहिले।
ए अहिले टिको लाउनु भएन? ए अनि तपाईँको पाला तिजका कुरा क्या, महिलाहरूको अलि रमाइलो हुने तिज कति कसरी मनाउनुहुन्थ्यो आमा तपाईँको बेलामा?
ती त कसरी मनाउने, खिर खर्च पकाउने खाने,
माइत जानुहुन्थ्यो होला, को आउँथ्यो लिन?
माइत जाने, भाइ आमा बाहरू
अनि गीत गाउने नाच्ने गर्नुभयो गर्नु भएन?
गर्थे, म त गरिनँ।
तपाईँले गर्नु भएन? अनि तपाईँका अहिले तिजका गीत अचेलका नि सुन्नुभयो भने पक्कै टिभी सिभीमा कहीँ सुनाउनु भयो होला है। तपाईँका पाला तिज गीत रमाइलो हुन्थ्यो कि आजभोलिका?
ती त उत्तिकैका राम्रा हुन्थे,
तपाईँ जीवनमा कहिले दुखी भएर रुन परे है परे होइन?
मलाई रुन परेको छैन,
रुन परे होइन? रुन नपरे पनि जीवनभरमा यो 94 वर्षमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि दुःख लागेको?
कोही दिन लागेन मलाई दुःख।
त्यसमा सुखी भएर खुसी भएको दिन कुन दिनलाई सम्झनुहुन्छ नि? एकदम खुसी भएको दिन।
खुसी त सधैँ खुसी हुनु पर्यो।
त्यो मध्येमा एउटा दिन क्या आमा, यो दिन बढी मेरो मन खुसी भएको थियो। जस्तै कतिपय आमाहरूले मलाई के भन्नुहुन्छ भने छोरा पाउँदा खुसी भएको थिएँ बाबु भन्नुहुन्छ, कतिपयले छोराको बिहा हुँदा खुसी भएको थिएँ भन्नुहुन्छ, कतिपयले नातिका कुराहरूमा खुसी भएँ भन्नुहुन्छ। तपाईँलाई सबभन्दा बढी खुसी के भएर भएको थियो?
मलाई त सबै केटाकेटी नाति नातिना छोरा बुहारी सबै भएर खुसी हुन्छ, राम्रो हुन्छ, किन रिसाउनु पर्यो,
अहिले कहिले कहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा लाग्दैन, चट्टीपट्टी हुन्छ है। त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
केही नै सोच्दिनँ,
दिमागमा केही कुरा खेल्छन् कि खेल्दैनन्? केही खेल्दैन। अब इच्छा के छ नि तपाईँको?
केही पनि छैन बाबु मलाई इच्छा। यी छोरा बुहारी नाति नातिना केही नभइदिए हुँदो मेरो परान सन्चरी भन्ने त्यति हो। कसैलाई केही नभइदिए हुँदो भनौँ कि दुई बिमार लाउँछ सबैलाई।
आफूलाई यस्तो गर्न पाएँ, यस्तो अब मैले भोग्न पाएँ भन्ने केही लागेन। तपाईँको बेलामा यी हातले धेरै सङ्घर्ष गरे होला पक्कै होइन? आजभोलिका मान्छे आनन्दले घर घरमा, मैले होइन भने तपाईँ कहाँ कहाँ घाँस काट्न जानुभयो, कहाँ कहाँ पानी लिन जानुभयो, दाउरा लिन जानुभयो। अहिले घरै ग्यास छ, त घरै धारो छ, घरभित्रै सबै कुरा सम्पन्न छन्। यसरी आजभोलिका मान्छे सुख पाएर बसेको देख्दा म पनि अलि ढिलो जन्मन पाएको भए त मैले नि यो सुख भोग्थेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
हुन्थ्यो।
अलि ढिलो जन्मन पाए भए यस्ता मैले त भोग्न पाउँथेँ भन्ने त हुन्छ होला नि है। सोच्ने मात्रै हो, हुँदैन। अब जन्मेर लिइसकियो, बुढी भइसक्यो होइन।
अब जम्मै बिर्सिसकियो, होस बन्द भइसके। अब त के नि सम्झनु, यहीँ भर्खरै खाएको भर्खरै बिर्सिन्छ। के छ कहाँ यिनी छन् भनेको भन्दा भन्दै सोध त कता जान्छ कता चोर। अझ यहाँ छु भनेको उहाँ, उहाँ छु भनेको उहाँ, कहाँ लान्छ कहाँ आउँछ, आउँछ डुल्न लाग्छ।
मलाई अर्को कुरा पनि भन्नुहुन्छ क्या, यो बुढाबुढी भएपछि नि मान्छे दुईचोटि बच्चा हुन्छ अरे है। एउटा त जन्मदै सानै केटकेटीमा बच्चा भयो, अर्को बुढाबुढी भएपछि नि बच्चा जस्ता हुन्छन् भने सुनेको छु। त्यस्तो तपाईँलाई लाग्छ कि लाग्छ छैन?
मलाई लाग्न्न,
त्यस्तो लागेन।
मैले सेना दुःख काटिनँ, अझ पनि मलाई दुःख छैन नि, किन मान्नु पऱ्यो।
तपाईँको मन कतिको खुसी छ अहिले छोरा बुहारीसँग बस्दाखेरि?
राम्रै छ, केही छ, बिकुसी छैन, राम्रै छ।
खुसी बिखुसी हुनुहुन्न नि? खुसी नै हुनुहुन्छ। तपाईँ खुसी भए जस्तै हाम्रै यही समाजका धेरैका बाआमा दुखी हुनुहुन्छ क्या आमा। किन दुखी छन् भन्दा बुढेसकालमा छोरा बुहारीको माया पाउनु पर्ने, छोरा बुहारीसँग बस्न पाउने बेलामा नपाइकन कतिपय छोरा बुहारीले त आमा बाबालाई आश्रममा लगेर राखे अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि तपाईँ?
ती अभागी हुन्, त्यस्ता छोरा राखेर आफू भएन भने त के जाति हुन्छ त। बाबुआमा पाल्ने बेला एकातिर लगेर राख्ने
किन त्यस्तो मनाउने होला?
धौ भएर होला नि।
त्यस्तो नभयो हुन्थ्यो, सबैले आमा बाबालाई माया गरे हुन्थ्यो है आमा? हामीले भनेर भएन।
होइन,
अहिले मसँग कुरा गर्दा कस्तो लाग्यो नि तपाईँलाई?
कस्तै लागेको छैन, राम्रै लाग्छ,
हो, किन यसले सोधेको यस्तो यस्तो सोधेको भनेर झ्याउ झ्याउ त लागेन हो?
लागेको छैन।
खाना कति बजे खानुहुन्छ?
खाना त खाएँ
10 बजेतिर 9 बजेतिर कतिखेर खानुहुन्छ?
9 बजे 10 बजे, कहिले 8 बजे
त तपाईँ उठ्न नपाउँदै म आएँ तपाईँको घर, हेर बिहान बिहान आयो भनेर झ्याउ त लागेन हो?
लागेको छैन।
ल, मलाई नि तपाईँसँग भेटेर खुसी लाग्यो है।
मलाई यसरी खाना दिएन भनेर मैले अत्याउन्न, किनकि यति बेरहरू पनि मैले भन्दैन।
मलाई आमाको यो दुईवटा कुरा देखेर झन् खुसी लाग्यो क्या आमा। यो 94 वर्षसम्म औषधि खान नपर्ने, लौरो टेक्न नपर्ने, आमालाई भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
मैले लौरो पनि टेक्दिनँ, औषधि पनि खाइनँ।
दसैँ अस्ति गयो, दसैँमा तपाईँले टिका लाउन नपाए पनि मलाई दसैँको जसरी आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न। ल आशीर्वाद दिनुहोस् त, के दिनुहुन्छ आमाले मलाई?
के गर्नु त तपाईँलाई राम्रो राम्रो आशीर्वाद तपाईँलाई त राम्रै होस्, जान केटाकेटी छोराबुहारी आमा बाबु हुनुहुन् कि
मलाई आशीर्वाद दिनुहोस्। आमा हुनुहुन्छ।
राम्रै होस् सबै तपाईँलाई।
ल आजलाई छुट्छु है त आमा, है। ल नमस्ते आमा।
खाना खाएर त ठेक्नु।
नमस्ते। होइन, अहिले तपाईँसँग कुरा गर्न मात्रै छोड्छु है आमा। ल।